नवलपरासीमा ३ मोटरसाइकल सहित ७,२४,०००को अवैध चल्ला र माल सामान बरामद। पश्चिम नवलपरासीमा ५,३९,६00 मूल्य बराबरको २ थान मोटरसाइकल सहित अवैध कुखुराका चल्ला बरामद भएको छ। पाल्हीनन्दन गाउँपालिका वडा नम्बर ६ गाजाबारी सोमबार बिहान भारतबाट अवैध रूपमा युपी ५६ एल ०५७५ र युपी ५६ डी २४४८ नम्बरको भारतीय मोटरसाइकलमा राखी नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा करिब ३९,६00 मूल्य बराबरको ४४ गोटा ब्रोइलर कुखुरा र ४ लाखको चल्ला सशस्त्र प्रहरीले बरामद गरी नष्ट गरेको हो। सशस्त्र प्रहरी बल नेपाल नम्बर २६ गण हेडक्वार्टर बेलासपुरबाट गस्तीमा खटिएको प्रहरी टोलीले उक्त अवैध कुखुरा र चल्ला बरामद गरी नष्ट गरेको गणले जनाएको छ। स्थानीय तस्करहरूले भारतबाट अवैध रूपमा नेपाल ल्याउँदै गरेको ४ लाख मूल्य बराबरको ५५ कार्टुन ५00 गोटा कुखुराको चल्ला सशस्त्र प्रहरी बल नेपाल नम्बर २६ गणका सशस्त्र प्रहरी निरीक्षक जनकजन भण्डारीको कमान्डमा राखिएको टोलीले बरामद गरेको थियो। नियन्त्रणमा लिएको २ थान भारतीय मोटरसाइकल आवश्यक कारवाहीको लागि महेसपुर भन्सार कार्यालय पठाइएको। बरामद ब्रोइलर कुखुरा र चल्ला स्थानीय बासिन्दा, पत्रकार, सुरक्षाकर्मीको रोहबरमा नष्ट गरिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर २६ गणले जानकारी दिएको छ। त्यस्तै नेपाल प्रहरीले पनि एक भारतीय मोटरसाइकल सहित 1,८५,००० मूल्य बराबरको विभिन्न सरसामान बरामद गरी आवश्यक कारवाहीको लागि महेसपुर भन्सार कार्यालय पठाइएको प्रहरीले जनाएको छ।